अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा मुलुकको शिर उच्च बनाउने 101 जना खेलाडी तथा खेल टोलीलाई 10.5 करोड रुपियाँ नगद पुरस्कार सहित सम्मान गर्ने सरकारको निर्णय। मिटर ब्याज पीडित र सरकारबीच बाराको निजगढमा गैराती चौथो चरणको वार्ता। आन्दोलनरत पक्षले फर्जी तमसु खारेजी र विशेष कानून निर्माण सहितका 6 बुँदे माग सरकार समक्ष राखे। कृषि मन्त्री गीता चौधरीद्वारा सडकमा गोलभेडा फ्याँकेर आन्दोलन गर्ने किसानहरूसँग छलफल। छलफलमा मन्त्री चौधरीले भन्नुभयो, किसानले आफ्नो उत्पादनको उचित मूल्य पाउन् भनेर हामीले कडा अनुगमनको व्यवस्था गरेका छौँ। बिचौलिया रोक्न कृषि विधेयक ल्याउने तयारी पनि हुँदैछ, उहाँले भन्नुभयो। भूमिहीन र सुकुम्बासीको दिगो व्यवस्थापनबारे छलफल गर्न विपक्षी दलको प्रस्ताव। 11,000 सुकुम्बासी नागरिक प्रभावित भएपछि कांग्रेसले संसदमा दर्ता गरियो जरुरी सार्वजनिक महत्वको प्रस्ताव। साथै प्रदेशमा कांग्रेस एमाले सत्ता सहकार्य टुट्दै देउबा ओलीको मिलन, गगनसँग भने ब्रेकअप। कर्णाली सरकारबाट बाहिरियो कांग्रेस, मन्त्रीहरूद्वारा सामूहिक राजीनामा। सुदूरपश्चिममा बजेट पास गराउन मुख्यमन्त्रीले गरेको प्रस्ताव नेकपाले गर्यो अस्वीकार, आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने। कांग्रेस एमाले खटपटका कारण कोशीमा पनि गठबन्धन धरापमा। बाध्यकारी श्रम र मानव बेचबिखन अन्त्यका लागि सरकार प्रतिबद्ध रहेको श्रम मन्त्री रामजी यादवको भनाई। रौतहटका उखु किसानको 7 करोड अनुदान रकम फ्रिज हुने जोखिम, किसानले थाले खबरदारीको आन्दोलन। नेपाल भारतबीच विद्युत आयात निर्यात क्षमता बढाउने सहमति। ढल्केबर मुजफ्फरपुर र ढल्केबर सीतामढी 400 केबी अन्तर्देशीय प्रसारण लाइन मार्फत हुने संयुक्त विद्युत प्रवाहको क्षमता पनि विस्तार गर्ने निर्णय। प्रतिबन्धका बीच पोखरामा नदीजन्य पदार्थको अवैध उत्खनन, 3 टिप्पर नियन्त्रणमा। 2 वर्षदेखि सुन्धारा कारागारमा रहेका बेचन झा तोकिएको भन्दा पनि दोब्बर बढी जेल बसेर रिहा भए। रासोपाले सरकारका कामबारे जनतालाई जानकारी गराउन सांसदलाई आफ्नो क्षेत्रमा पठाउने। बिजनेस अभावमा संघीय संसदका दुवै सदन 2 साताका लागि स्थगित। अर्को बैठक साउन 14 गते बिहान 11 बजे बस्ने जानकारी। पूर्व न्यायाधीशहरूको सम्पत्ति विवरण नमाग्न सर्वोच्चको अर्को आदेश आयो। सर्वोच्चको तेस्रो आदेशमा भनिएको छ, सम्पत्ति छानबिनको सबै काम तत्कालका लागि रोक्नु। काठमाडौँ उपत्यकामा अव्यवस्थित रूपमा रहेका विद्युत र इन्टरनेटका तारहरू निश्चित समयसीमाभित्र व्यवस्थापन गर्न सम्बन्धित निकायलाई ऊर्जा तथा सञ्चार मन्त्रालयको निर्देशन। 35 वर्षको उपलब्धिलाई नरक भन्न नमिल्ने भन्दै एमालेका सचिव महेश बस्नेतको टिप्पणी। वर्तमान सरकार र यसको नेतृत्वले विगत 35 वर्षमा देशमा केही प्रगति नै नभएको भाष्य निर्माण गर्न योजनाबद्ध रूपमा लागि परेको आरोप। भारतको उच्च शिक्षामा 58,000 विदेशी विद्यार्थी, सबैभन्दा धेरै नेपाली विद्यार्थी रहेको सरकारी सर्वेक्षणले देखायो। अमेरिका भ्रमण सकेर स्वदेश फर्किए प्रहरी महानिरीक्षक दान बहादुर कार्की। देशभर अहिलेसम्म झण्डै 55% धान रोपाई सकियो, मल अभाव भने यथावत रहेको किसानहरूको गुनासो। विदेश खबरमा भारतको दिल्ली उच्च अदालतद्वारा शिक्षाविद तथा पर्यावरण अभियन्ता सोनम वाङचुकको अनसनका सम्बन्धमा केन्द्र सरकारसँग जवाफ माग। भारतमा 18 दिनदेखि अनसनरत पर्यावरण अभियन्ता वाङचुकको स्वास्थ्य अवस्था बिग्रिँदै र इरानमा नाकाबन्दी लगाउन 20वटा युद्धपोत र सयौं लडाकु विमानहरू परिचालन गरिएको अमेरिकी राष्ट्रपतिको भनाई। यी हुन् आज असार 32 गते बिहिबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्यूजका समाचारका शीर्षकहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल असार 32 गते बिहिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुलाई महिनाको 16 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि तपाईँले भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। साथै हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। सरकारले अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा मुलुकको शिर उच्च बनाउने 101 जना खेलाडी तथा खेल टोलीलाई कुल 10,51,48,500 रुपियाँ नगद पुरस्कार सहित सम्मान गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बसेको बैठकले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पदक हासिल गरेका खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियो र व्यवस्थापकहरूलाई नगद पुरस्कार प्रदान गर्ने प्रस्ताव स्वीकृत गरेको हो। शिक्षा तथा खेलकुद मन्त्रालयले खेलाडीहरूको सम्मान र प्रोत्साहनका लागि नगद पुरस्कार सहित सम्मान गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरेको थियो। मन्त्रालयका अनुसार राष्ट्रिय खेलकुद विकास नियमावली 2079 दोस्रो संशोधन 2082 बमोजिम यो पुरस्कार वितरण गरिनेछ। यसअघि पनि पदक विजेता खेलाडीहरू पुरस्कृत हुँदै आए तापनि सरकारले खेलाडी प्रोत्साहनका लागि पहिलो पटक यति ठूलो राशि विनियोजन गरेको हो। मन्त्रालयको वार्षिक कार्यक्रम अनुसार विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताका विजेताहरू यस ऐतिहासिक पुरस्कार सूचीमा समेटिएका छन्। प्रस्तावित सूचीमा मालदिप्समा सम्पन्न 15औं विश्व body building and physical championship 2024 का पदक विजेता 4 खेलाडी समावेश रहेका छन्। त्यसैगरी भारतमा सम्पन्न प्रथम खोखो विश्वकप 2025मा रजत पदक जित्न सफल नेपाली महिला टोलीका 18 र पुरुष टोलीका 18 खेलाडीलाई पनि पुरस्कृत गरिनेछ। त्यस्तै UW Asian belt wrestling 2025मा काँस्य पदक जित्ने 3 खेलाडी र मलेसियामा सम्पन्न 10औं एसियाली पारा तेक्वान्दो प्रतियोगिता 2025का काँस्य पदक विजेता 3 खेलाडीलाई पनि सरकारले नगद पुरस्कार दिने निर्णय गरेको छ। त्यसै चीनमा सम्पन्न छैठौं एसियन बीच गेम्स 2026 अन्तर्गत बीच कबड्डीतर्फ काँस्य पदक जित्ने नेपाली महिला टोलीका 7 खेलाडी र मलेसियामा सम्पन्न ACC men's under 16 east zone cup 2025मा स्वर्ण पदक जित्ने 17 खेलाडी यो सूचीमा समावेश गरिएका छन्। त्यस्तै थाइल्याण्डमा सम्पन्न 57औं body building and physical championship 2025मा काँस्य पदक जित्ने 1 खेलाडी, श्रीलङ्कामा सम्पन्न Asian Pacific motor sport championship 2025का स्वर्ण पदक विजेता 1 खेलाडीलाई सम्मानित गरिने भएको छ। त्यस्तै ओमानमा सम्पन्न ACC men's east zone qualifier 2024मा स्वर्ण पदक हात पार्ने विश्वकपका लागि छनौट हुन सफल नेपाली टोलीका 20 खेलाडीलाई पनि नगद पुरस्कार प्रदान गरिने भएको छ। मिटर ब्याज पीडित र सरकारबीच चौथो चरणको वार्ता सुरु भएको छ। बाराको निजगढमा गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा गैराती वार्ता भएको मिटर ब्याज पीडित अभियन्ता निर्घ नवीनले जानकारी दिनुभएको छ। यसअघि मंगलबार राति अबेरसम्म 3 चरणमा वार्ता भएको थियो। गृहमन्त्री गुरुङले सुरुमा मिटर ब्याज पीडितहरूको गुनासो सुनेपछि आन्दोलनको नेतृत्वसँग पहिलो, दोस्रो र तेस्रो चरणको छलफल गर्नुभएको थियो। तर तेस्रो चरणको वार्ता कुनै ठोस निष्कर्षमा नपुगी टुङ्गिएको थियो। चौथो चरणको वार्ता हिजो दिउँसो 12 बजेका लागि तय गरिएको भए पनि प्राविधिक कारणवश निर्धारित समयमा सुरु हुन सकेको थिएन र राति सुरु भएको थियो। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनको नेतृत्वले सरकार समक्ष 6 बुँदे माग अघि सारेको छ। आन्दोलनरत पक्षले मिटर ब्याजसँग सम्बन्धित फर्जी तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन तथा चेक लगायतका लिखित खारेज, विशेष कानून निर्माण, विशेष न्यायाधिकरण गठन र विगतका सम्झौताको कार्यान्वयनको माग गर्दै आएको छ। सरकारले मिटर ब्याज समस्या समाधानका लागि सक्रियता देखाउँदै विगतमा गठन गरिएका आयोगका प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय पनि गरिसकेको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सडकमा गोलभेडा फ्याँकेर आन्दोलनरत किसानहरूसँग छलफल गर्नुभएको छ। प्रदर्शनमा उत्रिएका किसानका प्रतिनिधिहरूलाई मन्त्री चौधरीले मन्त्रालयमै आमन्त्रण गरी उहाँहरूका पीडा र मागबारे विस्तृत छलफल गर्नुभएको हो। छलफलका क्रममा मन्त्री चौधरीले भन्नुभयो, किसानले आफ्नो उत्पादनको उचित मूल्य पाउन् भनेर हामीले कडा अनुगमनको व्यवस्था गरेका छौं। यसमा बिचौलियाको चलखेल रोक्नका लागि कृषि विधेयक अघि बढाएका छौं। नयाँ कृषि ऐन बनेपछि बिचौलियाको समस्या दीर्घकालीन रूपमा समाधान हुने उहाँले दावी गर्नुभएको छ। मन्त्री चौधरीले किसानहरूलाई आफ्नो उत्पादन नजिकैका हाट बजारमा बिक्री वितरण गर्न आग्रह गर्दै उत्पादित सामग्री बेच्न सबै काली माटी बजारमै आइरहनु नपर्ने धारणा राख्नु भएको छ। हामीले किसानका पीडा बुझेका छौं। समस्या सुनुवाई र समाधानका लागि म किसानको खेतमै आउन पनि तयार छु। उहाँले भन्नुभयो, आन्दोलन मात्र समाधान होइन, सहजीकरणको बाटोमा आउनुहोस्। किसानसम्म रासायनिक मल सहज रूपमा पुगोस् भनेर हामीले अनुगमन पनि थालेका छौं। मन्त्रालयका अनुसार छलफलका क्रममा किसानका समस्यालाई गम्भीरतापूर्वक सुन्दै सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गरी व्यवहारिक समाधान खोज्ने प्रतिबद्धता जनाइएको छ। आफ्नो संवेदनशीलता प्रकट गर्दै मन्त्री चौधरीले भन्नुभयो, म पनि किसानकी छोरी हुँ। किसानले भोग्नु परेको पीडा र संघर्षलाई मैले नजिकबाट बुझेकी छु। किसानका जायज माग सम्बोधन गर्न मन्त्रालय सधैँ सकारात्मक र प्रतिबद्ध रहनेछ। सरकार किसानको हितप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले उत्पादन, बजार व्यवस्थापन, उचित मूल्य निर्धारण तथा कृषि क्षेत्रका दीर्घकालीन समस्या समाधानका लागि किसानसँग निरन्तर संवाद, सहकार्य र समन्वयलाई प्राथमिकता दिइने बताउनु भएको छ। प्रतिनिधि सभाका विपक्षी दलहरूले वास्तविक भूमिहीन, भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको दिगो व्यवस्थापनका लागि छलफल गराउन संघीय संसद सचिवालयमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका छन्। प्रतिनिधि सभा नियमावली 2083 को नियम 71 बमोजिम विपक्षी दलहरूको तर्फबाट उक्त प्रस्ताव दर्ता गरिएको हो। संविधान, कानून र मानव अधिकारका मान्यता अनुरूप भूमिहीन तथा सुकुम्बासी नागरिकको संरक्षण र दिगो पुनर्स्थापनाका विषयमा सदनमा छलफल गर्न आवश्यक रहेको सूचनामा उल्लेख गरिएको संसद सचिवालयले जानकारी गराएको छ। प्रमुख विपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदाङबेले प्रस्ताव गर्नुभएका उक्त प्रस्तावको नेकपा एमालेका ऐनबहादुर महर, नेपाली कम्युनिस्ट पार्टी नेकपाका युवराज दाहाल र श्रम संस्कृति पार्टीका आर्यन राईले समर्थन जनाउनु भएको छ।
7 बुँदे सहमति गर्दै 2 वर्षअघि सुरु भएको कांग्रेस र एमाले बीचको सत्ता सहकार्य करिब टुङ्गिएको छ। गत वर्ष 23-24 भदौको जेएनजी आन्दोलनबाट संघीय सत्ता ढले पनि प्रदेशहरूमा यी दुई दलबीच सत्ता सहकार्य कायमै थियो। तर एमालेसँग समझदारी रहेको प्रदेश सरकारहरूबाट कांग्रेसले बाहिरिने निर्णय गर्यो। जस अन्तर्गत कर्णाली प्रदेशका मन्त्रीहरूले बिहानै हिजो मुख्यमन्त्री यामलाल कँडेललाई सामूहिक रूपमा राजीनामा बुझाएका थिए। प्रदेश सरकारको नेतृत्व आलो पालो गर्ने सहमति पालना नभएको भन्दै कांग्रेस मन्त्रीहरूले राजीनामा बुझाएका हुन्। विगतमा हामी बीच आलो पालो सरकारको नेतृत्व गर्ने सहमति भएको थियो, तर एमाले त्यसमा इमान्दारिता नदेखाएकाले चारैजनाले राजीनामा दियौं, पर्यटन मन्त्रीबाट राजीनामा दिनुभएका सुरेश अधिकारीले भन्नुभएको छ। 27 चैत 2080मा एमाले नेता कँडेल कर्णालीको मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। तत्कालीन माओवादी केन्द्रको समर्थनमा मुख्यमन्त्री बनेका कँडेललाई सत्ता गठबन्धन बदलिँदा कांग्रेसले समर्थन गरेको थियो। तर आधा आधा कार्यकाल नेतृत्व गर्ने सहमति पालना नभएको भन्दै कांग्रेसका महामन्त्रीहरूले राजीनामा दिएपछि सरकार ढल्ने पक्का भएको छ। 40 सदस्यीय कर्णाली प्रदेशसभामा एमालेसँग जम्मा 10 सिट मात्रै छ। कांग्रेसलाई 15 र नेकपासँग 14 सिट रहेको छ। कर्णालीमा सामूहिक राजीनामा दिएको कांग्रेसले सुदूरपश्चिममा भने एमाले मन्त्रीहरूलाई बर्खास्त गर्यो। कर्णालीका मन्त्रीहरूले सामूहिक राजीनामा दिएको केही घण्टाभित्रै सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले पनि एमाले तर्फका मन्त्रीहरूलाई बर्खास्त गरिदिनु भएको छ। सुदूरपश्चिममा एमाले बजेट प्रस्तुत गर्न र पारित हुन नदिने गरी अडान राख्दै आएको थियो। सत्ता साझेदार एमालेबाटै बजेट पारित गर्न साथ नपाएका मुख्यमन्त्री शाहले सबै मन्त्रीलाई बर्खास्त गर्ने निर्णय गरेको बताउनु भएको छ। मुख्यमन्त्री शाह सत्ता संकटमा परेपछि पार्टी सभापति लगायतका नेताहरूसँग छलफल गर्न काठमाडौँ पनि आउनु भएको थियो। त्यहाँनिर छलफल गर्दा पनि एमालेसँगको सहकार्यको निरन्तरता नहुने अवस्था बनेपछि उहाँ हिजो सुदूरपश्चिम पुगेर मन्त्रीहरू हटाउने निर्णय गर्नुभएको हो। यो निर्णय उहाँले पार्टी सभापति गगन थापा सहितका पदाधिकारीहरूको सुझाव अनुसार गर्नुभएको थियो। यो कुरा थाहा पाएपछि लगत्तै एमाले पनि सरकारलाई दिएको समर्थन फिर्ता लियो। एमाले प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलले अल्पमतमा परिसकेका मुख्यमन्त्री शाहले मन्त्रीहरू बर्खास्तको निर्णय गर्नु अर्थहीन रहेको बताउनु भएको छ। यसरी अलग अलग कारण देखाएर कर्णाली र सुदूरपश्चिमको सरकार अल्पमतमा परे पनि त्यसको कारण एउटै रहेको नेताहरू बताउँछन्। कांग्रेसको केन्द्रीय नीति अन्तर्गत यी दुवै प्रदेशका सरकार ढल्ने स्थिति सृजना भएको हो। उच्च स्रोतका अनुसार एमालेसँग सबै प्रदेश सरकारको साझेदारी तोड्ने निर्णय कांग्रेसले लिएको छ। सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले एमाले नेतृत्वसँग लामो संवाद गर्दा पनि सहमति नजुटेकाले सत्ता साझेदारी तोड्ने निष्कर्षमा पुगेको हो। एमालेसँग हाम्रो नीति पनि मिलेन, व्यवहार पनि मिलेन, कांग्रेसका एक शीर्ष नेता भन्नुहुन्छ। विचार र व्यवहार नै नमिलेपछि सहकार्य गरिरहनु आवश्यक ठानेनौ। कांग्रेसले प्रदेश सरकारको साझेदारीबारे पहल कदमी लिने जिम्मेवारी उपसभापति शर्मालाई दिएको छ। जिम्मेवारी बमोजिम शर्माले एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूसँग संवाद गर्दै आउनुभएको थियो। विशेष महाधिवेशनबाट कांग्रेस नेतृत्वमा आएका सभापति थापा र उपसभापति शर्माको अडान थियो, आलो पालो नेतृत्वको पुनः पूर्व सहमति कार्यान्वयन गरिनुपर्छ। तर एमाले अध्यक्ष ओलीले नयाँ अडान राख्दा समस्या भने आएको नेताहरू बताउँछन्। सुदूरपश्चिम सरकारको नेतृत्वबारे प्रचण्डसँग उहाँले कुरा गर्नुभएको रहेछ। स्रोत भन्छ, लोकतान्त्रिक शक्तिहरूसँग मिल्नुपर्छ भनेर केपी ओली सुदूरपश्चिम नेकपालाई दिने मनसायमा रहनुभयो। त्यस्तै अडान कोशी सरकारमा पनि ओलीले राखेको स्रोतले बताएको छ। कोशी सरकारबारे भने ओलीले शेरबहादुर देउवासँग गोप्य सहमति गरिरहनु भएको छ। ओलीको प्रदेशमा 5 वर्ष एमाले र देउवाको प्रदेशमा 5 वर्ष कांग्रेसले नेतृत्व गर्ने गोप्य सहमति रहेछ, कांग्रेसका एक नेताले भन्नुभयो। तर कांग्रेसको नेतृत्व बदलिएपछि विश्वप्रकाश शर्माले कोशी मेरो पनि प्रदेश हो भन्नुभयो। अर्थात् आलो पालोको सहमति बमोजिम प्रदेश सरकारको नेतृत्व फेर्ने निर्णयमा समस्या आएको थियो। यद्यपि संवाद गर्दै जाने भनेर बजेट ल्याएपछि मात्रै प्रदेश सरकारहरू फेर्ने गरी नेताहरूले सहमति गरेका थिए। तर बजेट ल्याउने क्रममै सत्तारूढ कांग्रेस र एमाले बीच लगभग सबै प्रदेशबाट खटपट भएको हो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले बाध्यकारी श्रम, आधुनिक दासत्व र मानव बेचबिखन जस्ता गम्भीर समस्या समाधानका लागि सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै अन्तर्राष्ट्रिय श्रम संगठन ILO को बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 माथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री यादवले नेपालको बाध्यकारी श्रम र यसको उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरू यस अघि नै अनुमोदन गरिसकेको स्मरण गराउँदै प्रस्तावित नयाँ प्रोटोकलले ती कानूनी औजारहरूलाई थप सुदृढ बनाउने उल्लेख गर्नुभएको छ। उहाँका अनुसार यस प्रोटोकलले बाध्यकारी श्रमको रोकथाम, पीडितको संरक्षण, न्यायमा पहुँच र दोषीमाथि प्रभावकारी कारवाहीका लागि सदस्य राष्ट्रको दायित्वलाई थप स्पष्ट पार्नेछ।
रौतहटका उखु किसान सरकारले उपलब्ध गराउने अनुदान रकम सुनिश्चित गर्न माग गर्दै आन्दोलनमा उत्रिएका छन्। प्रति क्विन्टल 70 रुपैयाँका दरले दिइने सरकारी अनुदान रकम भुक्तानीका लागि असार मसान्तसम्म आवश्यक सिफारिस नभएपछि करिब 7 करोड रुपैयाँ बराबरको अनुदान फ्रिज हुने अवस्थामा पुगेको किसानहरूको गुनासो छ। जिल्ला प्रशासन कार्यालय रौतहटका सहायक प्रमुख जिल्लाधिकारी तथा उखु किसान अनुदान सहजीकरण समितिका संयोजक जितेन्द्र यादवले मन्त्रालयमा भुक्तानीका लागि आवश्यक सिफारिस नगरेका कारण किसानले अनुदान रकम प्राप्त गर्न नसकेको जनाइएको छ। अन्य जिल्लाका उखु किसानले अनुदान रकम प्राप्त गरिसके पनि रौतहटका किसान भने प्रशासनिक प्रक्रियाको ढिलाइका कारण वञ्चित भएको उखु किसान संघ रौतहटका अध्यक्ष अशोक यादवले बताउनु भएको छ। उहाँका अनुसार समयमै सिफारिस नभएकाले किसानले पाउनुपर्ने करिब 7 करोड रुपैयाँ बराबरको अनुदान जोखिममा परेको छ। सरकारले घोषणा गरेको अनुदानबाट वञ्चित हुनु परेपछि किसान आन्दोलनमा उत्रिन बाध्य भएको अध्यक्ष यादवको भनाइ छ। किसानहरूले अनुदान रकमको सुनिश्चितता माग गर्दै गौरचन्द्र निगापुर सडक खण्ड अन्तर्गत गरुडा नगरपालिका स्थित टायर बालेर चक्का जाम गरेका छन्। आन्दोलनका कारण उक्त सडक खण्डमा सवारी आवागमन पनि प्रभावित भएको थियो। नेपाल र भारतबीच विद्युत आयात निर्यातको क्षमता उल्लेखनीय रूपमा बढाउने सहमति भएको छ। पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको जीएससीको 13औं बैठकले ढल्केबर मुजफ्फरपुर ढल्केबर सीतामढी 400 केबी अन्तर्देशीय प्रसारण लाइन मार्फत हुने संयुक्त विद्युतीय प्रवाहको क्षमता विस्तार गर्ने निर्णय गरेको हो। बैठकले आयाततर्फ हालको 1000 मेगावाटमा 1400 मेगावाट र निर्याततर्फ 1100 मेगावाटबाट 1600 मेगावाट पुर्याउने सहमति गरेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। संयुक्त प्राविधिक टोली जेटीटीले गरेको अध्ययनका आधारमा क्षमता विस्तार गर्ने निर्णय भएको हो। नेपाल सरकारका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सरिता दवाडी र भारत सरकारका विद्युत मन्त्रालयका सचिव पंकज अग्रवालको अध्यक्षतामा पोखरामा बसेको बैठकले अन्तर्देशीय प्रसारण लाइन, विद्युत व्यापार तथा जलविद्युत आयोजनासँग सम्बन्धित विभिन्न विषयमा निर्णय गरेको हो। बैठकले चमेलिया नेपाल जौलजीवी भारत 220 केभी डबल सर्किट प्रसारण लाइनको विस्तृत आयोजना प्रतिवेदन डीपीआर स्वीकृत गर्दै सन् 2028 को डिसेम्बरसम्म निर्माण सम्पन्न गर्ने गरी लक्ष्य तय गरेको छ। त्यसै इनरुवा न्यू पूर्णिया तथा दोधारा न्यू लम्की बरेली 400 केभी अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि नेपाल विद्युत प्राधिकरण र power grid corporation of India बीच भइसकेका शेयरधनी तथा संयुक्त उपक्रम सम्झौता अनुसार संयुक्त कम्पनी स्थापना प्रक्रिया तीव्र बनाउने सहमति भएको छ। शरणार्थी प्रकरणका क्रममा कारागारमा रहेका बेचन झा रिहा भएका छन्। 2 वर्षदेखि सुन्धारा कारागारमा रहेका उनी कानूनी प्रक्रिया पूरा गरेर बुधबार रिहा भएका हुन्। मंगलबार जिल्ला अदालत काठमाडौँले उनलाई ठगी मुद्दामा 1 वर्ष कैद र 10,000 जरिवाना सजाय निर्धारण गरेको थियो। तोकिएको अवधिभन्दा पनि दोब्बर बढी कैद भुक्तान गरिसकेकाले उनी हिजो रिहा भएका हुन्। काठमाडौँ जिल्ला अदालतका प्रवक्ता शिव खतिवड़ाका अनुसार उनलाई रिहा गर्नका लागि मंगलबार साँझ नै कारागार कार्यालयलाई पत्र लेखिएको थियो। उनी 2081 असार 14 गते पक्राउ परेका थिए। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि मुद्दा छ। अदालतको आदेश बमोजिम उनले हिजै यी दुवै आयोगमा पनि प्रक्रिया पूरा गरी रिहा भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले देशको पर्यटन प्रवर्धनका निम्ति द्रुत गतिमा काम भइरहेकाले होटल व्यवसायलाई चिन्ता नगर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा होटल संघ नेपाल हानका पदाधिकारीहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले निजी क्षेत्रलाई सरकारले उच्च प्राथमिकता दिएकाले राज्यलाई आफ्नो बलियो साझेदार मानेर काम गर्न अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री शाहले व्यवसायीहरूलाई कानूनको पालना गर्दै आफ्नो व्यावसायिक जिम्मेवारी पूरा गर्न, साना तथा मझौला होटलहरूलाई पर्यटन विभागमा दर्ता गरी करको दायरामा ल्याउन र सार्वजनिक निजी साझेदारी पीपीपी ढाँचामा काम गर्न सकिने सहकार्यबारे अध्ययन गर्न आग्रह गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलको उपस्थितिमा भएको उक्त छलफलमा हानका पदाधिकारीहरूले मुलुकको होटल उद्योगले वार्षिक 40 लाख पर्यटकलाई सेवा दिन सक्षम रहेको जानकारी गराउनु भएको थियो। हाल वार्षिक 12 लाख मात्रै पर्यटक भित्री रहेका जानकारी दिँदै व्यवसायीहरूले पर्यटक आगमन बढेसँगै आन्तरिक रोजगारीमा वृद्धि गर्ने र नेपाली युवालाई वैदेशिक रोजगारीमा जानबाट रोक्न होटल उद्योग एक बलियो माध्यम बन्ने बताउनु भएको छ। मुलुकलाई आरोग्य पर्यटन, विवाह गन्तव्य र सीमा पार पर्यटनका रूपमा विकास गर्न प्रचुर सम्भावना रहेको औल्याउँदै उनीहरूले सरकार समक्ष केही नीतिगत मागहरू प्रस्तुत गरेका थिए। यसैगरी उनीहरूले पोखरा र भैरहवा विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गरी नेपाल एयरलाइन्सको सेवामा सुधार ल्याउन पनि अनुरोध गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वर्तमान सरकारले गरेका काम बारेमा जनतालाई जानकारी गराउने भएको छ। रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले सरकारले गरेका धेरै राम्रा र जनपक्षीय कामहरूको जानकारी जनतालाई हुन नसकेको भन्दै पार्टीका सांसदहरू आफ्नो क्षेत्रमा गएर सरकारले गरेका काम बारेमा जनतालाई जानकारी गराउने तयारी भएको जानकारी दिनुभएको छ। संसद भवन सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै पराजुलीले निर्वाचन क्षेत्रमा जानु अघि संसदीय दलमा सभापति, प्रधानमन्त्री तथा संसदीय दलका नेतासहित बसेर थप छलफल गरिने बताउनुभयो। सरकारले काम नै नगरेको हो कि भन्ने भ्रम वा भाष्य निर्माण गर्न केही तत्त्वहरू तत्पर देखिएको भन्दै उहाँले पार्टीले त्यसलाई चिर्दै अघि बढ्ने उल्लेख गर्नुभयो। सुशासन र जनपक्षीय काममा सरकारले धेरै ठूलो प्रगति गरेकाले त्यसलाई जनता माझ पुर्याउन आवश्यक रहेको उहाँको भनाइ छ। त्यस्तै पराजुलीले आगामी दिनमा संसदलाई प्रभावकारी रूपमा अगाडि बढाउने र सांसदहरूलाई सशक्तिकरण गर्ने भन्ने विषयमा प्रधानमन्त्रीसँग छलफल भएको पनि जानकारी दिनुभयो। सरकारले विधेयक तथा अन्य कार्यसूची बिजनेस उपलब्ध गराउन नसकेपछि संघीय संसदका दुवै सदनका बैठक दुई साताका लागि स्थगित भएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिजो बसेको बैठक साउनको दोस्रो साता बस्ने गरी स्थगित भएका हुन्। प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले अब अर्को बैठक साउन 14 गते बिहान 11 बजे बस्ने जानकारी गराउनुभयो। बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा संसदमा पर्याप्त बिजनेस नरहेको निष्कर्ष निकाल्दै दुई साताका लागि बैठक स्थगित गर्ने सहमति गरेको थियो। कार्यव्यवस्था परामर्श समितिमा सभामुख अर्यालले सरकारबाट कुनै पनि नयाँ विधेयक वा निर्णयार्थ पेश गर्नुपर्ने विषय नआएकाले बैठक सञ्चालनका लागि आवश्यक कार्यसूची नभएको जानकारी गराउनु भएको थियो। त्यसपछि संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रमुख सचेतकहरू बैठक स्थगित गर्न सहमत भएका थिए। यता राष्ट्रिय सभाको बैठक पनि हिजो नै स्थगित गरिएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अर्को बैठक साउन 15 गते बस्ने जानकारी गराउनु भएको छ। बैठकमा प्रधानमन्त्रीका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले महान्यायाधिवक्ता कार्यालयको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। अध्यक्ष दाहालले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा पनि सभालाई जानकारी गराउनु भएको थियो। दुवै सदनमा सीमित कार्यसूची मात्र रहेपछि थप छलफल वा विधेयकमाथिको प्रक्रिया अघि बढ्न सकेन। त्यसपछि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैले करिब दुई साताका लागि बैठक स्थगित गरेका हुन्। सर्वोच्च अदालतले पूर्व न्यायाधीशहरूको सम्पत्ति विवरण नमाग्न र उनीहरूमाथि छानबिन नगर्न अर्को अन्तरिम आदेश फेरि जारी गरेको छ। न्यायाधीश निप ध्वज निरौलाको इजलासले सम्पत्ति जाँचबुझ आयोगको नाममा अर्को अन्तरिम आदेश जारी गरेको हो। पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोपबहादुर सिंहले पूर्व न्यायाधीशहरूको सम्पत्ति माग्ने र जाँचबुझ गर्ने काम स्वतन्त्र न्यायपालिकाको मूल्य, मान्यता र मर्यादा विपरीत हुने दावी गर्दै सर्वोच्चमा रिट निवेदन दिनुभएको थियो। त्यही निवेदनको प्रारम्भिक सुनवाईपछि सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। यसअघि पनि सर्वोच्चले अन्तरिम आदेश जारी गर्दै पूर्व न्यायाधीश र पूर्व सैनिक अधिकारीहरूको सम्पत्ति जाँचबुझ रोक्नु भनेको थियो। यसैबीच सर्वोच्च अदालतले सार्वजनिक पदाधिकारी र अवकाश प्राप्त सबै व्यक्तिहरूको सम्पत्ति छानबिन रोक्न सम्पत्ति छानबिन आयोगलाई काम कारबाही रोक्न अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतले गत शुक्रबार पनि सम्पत्ति छानबिन आयोगका नाममा अन्तरिम आदेश जारी गरेको थियो। त्यो सूचना विरुद्धका अधिवक्ता मणिराम उपाध्यायले सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले अन्तरिम आदेश जारी भएको सूचना आएको तर आदेशको प्रति आफूले प्राप्त नगरेको बताउनु भएको छ। काठमाडौँ उपत्यकामा वर्षौंदेखि अस्तव्यस्त रूपमा झुन्डिएका विद्युत, दूरसञ्चार तथा इन्टरनेट लगायतका तार व्यवस्थापनलाई अब निश्चित समय सीमाभित्र टुंग्याउने गरी सक्रिय भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ र संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिम्सिनाको उपस्थितिमा ऊर्जा मन्त्रालयमा बसेको उच्चस्तरीय बैठकले सम्बन्धित सबै निकायलाई निश्चित समयभित्र अव्यवस्थित तार हटाउने कार्य सम्पन्न गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको हो। बैठकमा नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, एनसेल तथा इन्टरनेट सेवा प्रदायकहरूको छाता संस्था आइसपानका प्रतिनिधिहरू सहभागी थिए। छलफलले कार्यक्षेत्र विभाजन, समय सीमा र संयुक्त कार्ययोजनासहित अव्यवस्थित तार व्यवस्थापन अभियानलाई तीव्रता दिने निर्णय गरेको छ। बैठकमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले अव्यवस्थित तार व्यवस्थापन कुनै पनि एक संस्थाले मात्र समाधान गर्न नसक्ने विषय भएकाले सबै निकायका बीच प्रभावकारी समन्वय अपरिहार्य रहेको बताउनुभयो।
नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले तराई मधेसमा मिटर ब्याजको पीडादायक शोषणका कारण हजारौं गरिब जनताको जीवन बर्बाद भइरहेको बताउनु भएको छ। जनकपुरबाट संघीय राजधानी काठमाडौँतर्फ पैदल मार्च गरिरहेका पीडितहरूको आन्दोलनलाई समर्थन गर्दै नेता श्रेष्ठले उनीहरूलाई तत्काल न्याय दिन सरकारसँग माग गर्नुभएको छ। पूर्व गृहमन्त्री समेत बन्नुभएका श्रेष्ठले आफू गृह मन्त्रालयको नेतृत्वमा रहँदा मिटर ब्याज विरुद्ध ऐतिहासिक अभियान चलाएको बताउँदै सरकारमा जानु अघि नै सर्लाहीमा शहीद डाँचा राज वाग्ले र रमेश बुढाथोकीसँग मिलेर संघर्षको नेतृत्व गरेको समेत बताउनु भएको छ। उहाँले आफ्नो कार्यकालमा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी कडा कानूनको तर्जुमा गर्दै मिटर ब्याज सम्बन्धी विशेष आयोग र सबै जिल्ला प्रशासन कार्यालयहरूमा सर्वपक्षीय सहजीकरण समिति गठन गरी आयोगमा परेका 26,000 बढी उजुरीमध्ये धेरैको फर्जी तमसुक खारेज गरी घर जग्गा फिर्ता गराइएको समेत बताउनु भएको छ। मैले गृह मन्त्रालयको नेतृत्व गर्दासम्म अनेकन अवरोधका बावजुद पनि पीडितहरूलाई न्याय प्रदान गर्ने काम अघि बढाइएको थियो, तर म गृहमन्त्रीबाट हटेपछि यस विषयले निरन्तरता पाउन सकेन, जुन अत्यन्त दुःखद हो, उहाँले भन्नुभएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले वर्तमान सरकार र यसको नेतृत्वले विगत 35 वर्षमा देशमा केही पनि प्रगति नै नभएको भाष्य निर्माण गर्न योजनाबद्ध रूपमा लागि परेको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै नेता बस्नेतले पछिल्लो समय विगतका सम्पूर्ण उपलब्धिलाई शून्य साबित गर्ने प्रयास भएको बताउनुभयो। यदि 35 वर्ष पूर्ण रूपमा असफल थियो भने त्यसअघिको पञ्चायती व्यवस्था सफल थियो त भन्दै प्रश्न समेत गर्नुभएको छ। उहाँले कुनै पनि देशको इतिहासलाई कालो र सेतो दुई रङमा मात्रै विभाजन गर्न नमिल्ने बताउँदै बहुदल पछिका 35 वर्षमा कमजोरीहरू भए पनि पर्याप्त उपलब्धिहरू हासिल भएको बताउनु भएको छ। उहाँले तीन दशकमा देशमा संविधान निर्माण हुनुको साथै संघीय लोकतान्त्रिक व्यवस्थाको स्थापना हुनुको साथै शिक्षा, स्वास्थ्य, सञ्चार, सडक, विद्युत र सूचना प्रविधिको क्षेत्रमा व्यापक सुधार भएको दावी गर्दै सबै उपलब्धिलाई एकै वाक्यमा नरक भनेर खारेज गर्न खोज्नु इतिहासप्रतिको अन्याय हुने बताउनु भएको छ। त्यसैगरी नेता बस्नेतले नयाँ राजनीतिक शक्तिहरूले सामाजिक सञ्जालको उत्तेजना फैलाएको पनि आरोप लगाउनु भएको छ। कास्कीमा वर्षायामभर नदी तथा खानीजन्य पदार्थ, डुङ्गा, गिटी, बालुवाको उत्खनन र ओसार पसारमा प्रतिबन्ध रहे पनि पोखरामा अवैध उत्खनन रोकिएको छैन। नियमित अनुगमनको अभावमा विशेष गरी सेती नदी क्षेत्रमा अवैध रूपमा बालुवा उत्खनन भइरहेको पाइएको छ। जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलको संयोजकत्वमा रहेको जिल्ला नदीजन्य तथा खानीजन्य पदार्थ अनुगमन समितिले असार 1 गतेदेखि भदौ मसान्तसम्म 3 महिनाका लागि नदी तथा खानीजन्य पदार्थ उत्खनन र ओसार पसारमा रोक लगाइएको छ। यसबीच कास्की प्रहरीले पोखरा 25 हेम्जा स्थित सेती नदीबाट अवैध रूपमा बालुवा उत्खनन गरिरहेका 3वटा टिप्पर नियन्त्रणमा लिएको छ। कास्की प्रहरीका प्रवक्ता प्रहरी नायब परीक्षक वीरेन्द्र पासवानका अनुसार पोखरा 19 लामा चौरका सुजन गुरुङले चलाएको ग 1 क 4472, सिम्पानीका विकास घरतीले चलाएको GAA 0076 र म्याग्दीका राजु मगरले चलाएको GAA 0124 नम्बरको टिप्परलाई सूचना प्राप्त भएपछि वडा प्रहरी कार्यालय बगरको टोलीले नियन्त्रणमा लिएको जनाइएको छ। भारतमा उच्च शिक्षा अध्ययन गर्ने विदेशी विद्यार्थीहरूमध्ये सबैभन्दा धेरै नेपाली रहेको पाइएको छ। भारतको शिक्षा मन्त्रालयद्वारा जारी गरिएको भारतीय उच्च शिक्षा सर्वेक्षण 2023 र 24मा 58,134 विदेशी विद्यार्थी छन्, जसमा नेपाली विद्यार्थी 24.1% रहेका छन्। भारतमा अध्ययन गर्ने विदेशी विद्यार्थीहरू विश्वका 173वटा देशबाट आउँछन्। तीमध्ये नेपालबाट आउने विद्यार्थीको हिस्सा भने सबैभन्दा बढी 24.1% रहेको छ, सर्वेक्षणमा उल्लेख गरिएको छ। दूरीको हिसाबले नजिक भएकाले भारतमा नेपाली विद्यार्थी धेरै हुनुलाई स्वाभाविक मान्छन् प्राज्ञहरू। तर नेपाली विद्यार्थी भारतको विश्वविद्यालयमा जानुको एउटै मात्र कारण छैन। नजिक पर्छ, सस्तो छ, नेपालको भन्दा उच्च स्तरका विश्वविद्यालय छन्, त्रिवीका पूर्व उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले भन्नुभयो। भिजा नचाहिने भएकाले पनि भारत जान नेपाली विद्यार्थीलाई सहज छ। मूलत शैक्षिक क्यालेन्डरको प्रभावकारी कार्यान्वयन हुने भएकाले विद्यार्थीको रोजाइमा भारतीय विश्वविद्यालय परेको हो। भारतका विश्वविद्यालयमा समयमा कक्षा, परीक्षा र नतिजा पनि प्रकाशित हुन्छ। छिमेकी देश भएकाले जान आउन पनि समस्या हुँदैन, विश्वविद्यालय अनुदान आयोगका निवर्तमान अध्यक्ष प्राध्यापक डाक्टर देवराज अधिकारीले भन्नुभयो। विद्यार्थीको खर्चले पनि धान्ने भएकाले भारतमा पढ्न विद्यार्थी गइरहेका छन्। भारतमा राम्रा विश्वविद्यालय भएकाले पनि नेपाली विद्यार्थीको रोजाइमा परेको बुझाइ उहाँको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति रहबर अन्सारीले खाना पकाउने ग्यास एलपी ग्यासको वितरण, अनुगमन र व्यवस्थापनलाई प्रविधि मैत्री र व्यवस्थित बनाउन सरकारसँग माग गर्नुभएको छ। समितिको बैठकमा बोल्दै सभापति अन्सारीले ग्यास आपूर्ति श्रृङ्खलामा देखिएका समस्या समाधानका लागि ठोस कदम चाल्न सरोकारवाला निकायको ध्यानाकर्षण गराउनु भएको हो। सभापति अन्सारीले प्रत्येक घरधुरीमा कुन कम्पनीका कतिवटा सिलिन्डर छन् भन्ने यकिन तथ्याङ्क राख्न हाउस होल्ड म्यापिङ र एकीकृत सूचना प्रणालीको आवश्यकता रहेको बताउनुभयो। कुन घरमा कुन कम्पनीको कति सिलिन्डर पुगेको छ भन्ने कुराको जानकारी सम्बन्धित कम्पनी र नियामक निकायलाई हुनुपर्छ। यसका लागि स्थानीय तहसँगको समन्वयमा एकीकृत प्रणाली लागू गर्न ढिलाइ गर्न हुँदैन। हामीलाई गम्भीर छौं भन्ने जस्ता परम्परागत आश्वासन मात्र चाहिएको होइन, उहाँले भन्नुभएको छ। उहाँले आधा सिलिन्डरको प्रयोगबाट प्राप्त भएका उपलब्धि र समस्याहरूको समीक्षा गर्दै आगामी दिनमा परिमार्जित निजी नीति तुल्याउनु पर्नेमा जोड दिनुभयो। साथै ढुवानीमा सहज हुने र सुरक्षित मानिने लाइट वेट कार्बन फाइबर सिलिन्डरको प्रयोग व्यापक हुन नसकेकामा चासो व्यक्त गर्दै त्यसको गुणस्तर र सुरक्षाबारे पनि स्पष्ट पार्न आग्रह गर्नुभएको छ। पाइपलाइन निर्माण र भण्डारण क्षमता विस्तारका लागि कति दिनभित्र काम सम्पन्न हुन्छ त्यसको स्पष्ट कार्यतालिका मन्त्रीज्यूले सार्वजनिक गर्नुपर्छ। लक्ष्यसहितको प्रतिबद्धता नभएसम्म सुधार सम्भव छैन, उहाँले भन्नुभयो। सभापति अन्सारीले सहरी क्षेत्रका हाउसिङ कोलोनी र अपार्टमेन्टहरूमा ग्यास आपूर्तिलाई व्यवस्थित गर्न सामूहिक वितरण प्रणालीको अवधारणा अघि सार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य मनिष झाले संचार गृह तथा अन्य स्थानमा अव्यवस्थित रूपमा गाडी पार्किङ गरी त्रास फैलाउने घटनाको छानबिन गरी दोषीमाथि कारबाही हुनुपर्ने बताउनु भएको छ। विभिन्न संचार माध्यमको कार्यालय आसपास अव्यवस्थित रूपमा गाडी पार्किङ गरेर त्रास सृजना गरिएको घटनाप्रति सामाजिक सञ्जाल मार्फत उहाँले यसमा संलग्न व्यक्तिमाथि अनुसन्धान गरी कानूनी कारबाही हुनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, यसमा जे संलग्न छ अनुसन्धान र कारबाही हुनुपर्छ। राज्यले नागरिकको चिन्ता निराकरण गर्ने हो, राज्यले आफै थप आतंकित बनाउने होइन। यस्तो बचपना देखाएर राजकाज चल्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। उहाँले आपत्ति जनाउँदै थप्नु भएको छ कि यस्तै स्तरहीन र गलत प्रयोग गर्न जेनजी शहादत भएको हो। यस किसिमको कामप्रति घोर आपत्ति छ, उहाँले लेख्नु भएको छ। सत्तारूढ रासोपाका महामन्त्री समेत रहनुभएका सांसद विपिन आचार्यले प्रतिनिधि सभाको पनि 100 दिनको समीक्षा गर्न प्रस्ताव गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले सरकारको 100 दिनको समीक्षा भए जस्तै संसदको समीक्षा पनि प्रस्तुत गर्न आग्रह गर्नुभएको हो। सामान्यतया सरकारको 100 दिन पुगेपछि हनिमुन पिरियड सकिन्छ र त्यसको समीक्षा गर्ने अभ्यास छ। संसदको हकमा चाहिँ हनिमुन पिरियड भनेर सुने जस्तो लाग्दैन। खैर जे होस्, सांसदले पनि आफ्नो समीक्षा गर्ने बेला चाहिँ भयो कि जस्तो लाग्छ, उहाँले भन्नुभएको छ। संसद सुरु भएदेखि अहिलेसम्म सांसदहरूको उपस्थिति कति रह्यो, सांसदहरूले प्रस्तुत गरेका संशोधनका कारण विधेयकहरू कति समृद्ध भए, संसदीय समितिहरूले कति काम गरे, संसदमा उठेका शून्य, विशेष र आकस्मिक समयका कुराहरू कति सम्बोधन भए, सांसदहरूको प्रस्तुति कस्तो रह्यो भनेर 100 दिनको समीक्षा गर्न भन्नुभएको छ। प्रतिनिधि सभा नियमावली उल्लङ्घन कसले कति पटक गरे, त्यसलाई संसदले कसरी लियो भन्ने बारे पनि समीक्षा गर्न उहाँले सभामुखसँग आग्रह गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका सांसद महन्त ठाकुरले प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद ठाकुरले शाह नेतृत्वको प्रशासनलाई अकार्यकुशलको संज्ञा दिँदै शाहलाई नेपाली हिटलरको रूपमा टिप्पणी गर्नुभएको छ। ठाकुरले सरकारले जनतालाई दिएका कुनै पनि आश्वासन पूरा नगरेको दावी गर्नुभएको छ। सांसद ठाकुरले शाहले कर्मचारी प्रशासनमाथि प्रहार गरेको र दरबन्दीमा रहेका कर्मचारीलाई हटाएर आन्दोलनको स्थिति सिर्जना गरेको पनि आरोप लगाउनु भएको छ। शिक्षा र स्वास्थ्य क्षेत्रका विषयमा बोल्दै ठाकुरले निजी विद्यालय, बोर्डिङ स्कुल र नर्सिङ होमहरूमाथि भइरहेको कडाइले लाखौं विद्यार्थी र शिक्षकको भविष्यमा असर पर्ने बताउनु भएको छ। इलामका सांसद निष्कल राईले जिल्लाको सडक पूर्वाधारको दयनीय अवस्थाप्रति सरकारको ध्यानाकर्षण गराउँदै तत्काल मर्मत तथा पुनर्निर्माण गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद राईले मेची राजमार्गसहित इलामका विभिन्न सडक खण्ड अन्तर्गत जीर्ण बनेकाले बिरामी र सुत्केरीलाई अस्पतालसम्म पुर्याउन समेत कठिनाई भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, इलामको विषयमा यहाँ बोल्दै गर्दाखेरि आज हामीले भनिरहेको इलामलाई हरित नगरी इलाम भनेर भन्थ्यौं, तर आज हिलोमय इलाम हुन पुगेको छ। मेची राजमार्गको अवस्था यस्तो दर्दनाक छ कि त्यहाँ इलामबाट कोही नागरिक पनि बिरामी भएको खण्डमा अथवा सुत्केरी नागरिक झापाको अस्पतालसम्म आउन सक्ने स्थिति छैन। उहाँले इलामको माई जोगमाई खोलाको बेली ब्रिज, पुवा खोलाको बेली ब्रिज तथा सिमल गोल क्षेत्रका सडकहरूको अवस्था सुधारका लागि पटक पटक सदनमा आवाज उठाए पनि सरकारले सुनवाई नगरेको गुनासो गर्नुभएको छ। गत वर्षको प्राकृतिक विपत्तिपछि इलामलाई सङ्कटग्रस्त जिल्ला घोषणा गरिए पनि आवश्यक बजेट पूर्ण रूपमा उपलब्ध नगराइएको उहाँको भनाइ थियो। सन्दकपुर माई जोगमाई, रोङ र सूर्योदय नगरपालिका उच्च जोखिममा रहेको उल्लेख गर्दै उहाँले ती क्षेत्रमा अझै पनि बस्ती विस्थापनको जोखिम कायम रहेको बताउनु भएको छ। राईले माई जोगमाई गाउँपालिका र आसपासका क्षेत्रमा नदी कटानका कारण खेतीयोग्य जमिनमा ठूलो क्षति पुगेको उल्लेख गर्दै प्रभावित किसानलाई राहत र नदी नियन्त्रणका कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गर्नुभएको छ। भक्तपुरको बोडे स्थित कृषि विकास तालिम केन्द्रको होल्डिङ सेन्टरमा राखिएका भूमिहीन सुकुम्बासीले सरकार समक्ष 12 बुँदे मागपत्र बुझाएका छन्। मागपत्र बुझाउँदै उनीहरूले भूस्वामित्व सहितको स्थायी पुनर्स्थापना, सम्मानपूर्वक बाँच्न पाउने अधिकार तथा बास अधिकारको सुनिश्चितता गर्न माग गरेका छन्। भक्तपुरका प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्का तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेका सल्लाहकार उत्तम निरौला होल्डिङ सेन्टरको अनुगमनका क्रममा पुगेका बेला पीडितहरूले मागपत्र बुझाएका हुन्। मागपत्रमा भूस्वामित्व सहितको स्थायी पुनर्स्थापनाको स्पष्ट योजना र समय सीमा सार्वजनिक गर्न माग गरिएको छ। त्यस्तै वैकल्पिक व्यवस्थापन बिना गरिएको विस्थापनबारे सरकारको आधिकारिक धारणा, समान र पारदर्शी राहत वितरण, होल्डिङ सेन्टरमा न्यूनतम मानवीय सुविधा, बालबालिकाको शिक्षा, स्वास्थ्य सेवा, स्वतन्त्र अनुगमन अधिकारको स्वतन्त्र प्रयोग, पटक पटक स्थानान्तरण रोक्न डिजिटल लागतका आधारमा पुनर्स्थापनाको प्रक्रिया अघि बढाउन समय सीमा सहितको लिखित प्रतिबद्धता तथा सरकार र पीडितबीच नियमित संवाद संयन्त्र गठन गर्न माग गरिएको छ। मागपत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी खड्काले सुकुम्बासीको माग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सम्बन्धित निकायमा पठाउने र आफ्नो तर्फबाट सकेसम्म आवश्यक समन्वय र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सांसदहरूले सुकुम्बासी समस्या, महँगी नियन्त्रण, सुशासनका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद गीता गुरुङले सुकुम्बासी समस्याको दिगो व्यवस्थापन, महँगी नियन्त्रण, शिथिल अर्थतन्त्रलाई नयाँ गति दिन तथा जनतामा आशा जगाउने गरी काम गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका गंगादेवी श्रेष्ठले कूटनीतिक प्रयास मार्फत नेपाल भारत सीमा समस्या समाधान गर्न सरकारलाई सुझाव दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका महेन्द्र बहादुर शाहीले आरोप प्रत्यारोप त्यागेर समृद्धिको जनअपेक्षा पूरा गर्नुपर्नेतर्फ सबैको प्रयास केन्द्रित हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। श्रम संस्कृति पार्टीका अम्बिकादेवी सङ्ग्रौलाले नागरिकको जीवधनको रक्षा गर्ने जिम्मेवारी सत्ता र प्रतिपक्ष दुवैको भएको उल्लेख गर्दै कानूनी शासन कायम गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका ताहिर अली भाटले सदनको गतिरोध अन्त्य गरेर सभाका काम कारबाहीलाई व्यवस्थित बनाउने सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सभामुखलाई सुझाव दिनुभएको थियो। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले विश्वभर रहेका नेपाली विज्ञ, अनुसन्धानकर्ता र पेसाकर्मीहरूलाई नेपालको नवप्रवर्तन यात्रामा सक्रिय योगदान गर्न आह्वान गर्नुभएको छ। उहाँले नेपालको आर्थिक रूपान्तरणका लागि विदेशमा रहेका नेपालीहरूको ज्ञान, सिप र अनुभवलाई राष्ट्रिय विकाससँग जोड्नुपर्नेमा जोड दिनुभएको छ। विज्ञ, अनुसन्धानकर्ता, शिक्षाविद तथा विदेशमा कार्यरत नेपाली सेवा पेसाकर्मीहरूसँगको छलफल कार्यक्रममा बोल्दै मन्त्री पुनले नवगठित मन्त्रालय अहिले शून्यबाट सुरुवात गरिरहेको बताउँदै यसको संस्थागत विकासका लागि स्वदेश तथा विदेशका नेपाली विज्ञहरूको सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले मन्त्रालयसँग हालसम्म समर्पित प्राविधिक टोली, स्पष्ट कार्य संरचना तथा आवश्यक कानूनी आधार तयार भइ नसकेको स्वीकार गर्दै आगामी 3 महिनाभित्र संस्थागत संरचना निर्माणसँगै विश्वविद्यालयमा हुने अनुसन्धानलाई व्यवहारिक तथा उत्पादनमुखी अनुसन्धानमा रूपान्तरण गर्ने लक्ष्य रहेको बताउनु भएको छ। नेपाली कांग्रेस संसदीय दलले पार्टीका सांसद नभएका जिल्लामा संगठन, समन्वय र सम्पर्कलाई प्रभावकारी बनाउन प्रतिनिधि सभाका सांसदहरूलाई थप जिल्लाको जिम्मेवारी कार्यदेशसहित दिएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा दलका नेता भीष्मराज आङदाङबेको अध्यक्षतामा बसेको बैठकले प्रत्येक सांसदलाई आफ्नो निर्वाचित जिल्ला बाहेक एक वा एकभन्दा बढी जिल्लाको जिम्मेवारी कार्यदेशसहित तोक्ने निर्णय गरेको छ। प्रमुख सचेतक वासना थापाका अनुसार सांसद नरेन्द्र कुमार केरुङलाई उदयपुर र गोर्खा, गीता कुमारी सेन्दाङलाई ओखलढुङ्गा, निष्कल राईलाई स्याङ्जा, सन्तोष सुब्बालाई धनकुटा, प्रकाश सिंह कार्कीलाई सङ्खुवासभा, गीता गुरुङलाई खोटाङ र डाक्टर प्रमिला कुमारी गच्छदारलाई सुनसरी, रुक्मिणी देवी कोइरालालाई भोजपुर, मनमाया विश्वकर्मालाई नवलपरासी तथा सुशीला ढकाल आचार्यलाई ललितपुरको जिम्मेवारी दिएको छ। त्यसैगरी रिना उप्रेतीलाई दोलखा, फिरदोस आलमलाई बारा, डाक्टर शाहजहान खातुनलाई सर्लाही, डाक्टर चन्द्र मोहन यादवलाई सिराहा, निनु कुमारी कर्णलाई सप्तरी, रेखा कुमारी यादवलाई पर्सा, मोहन आचार्यलाई काठमाडौँ, मदन कृष्ण श्रेष्ठलाई रामेछाप, डाक्टर गंगालक्ष्मी रावललाई काभ्रेपलाञ्चोक र पवित्रा विकलाई सिन्धुपाल्चोकको जिम्मेवारी तोकिएको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 3 वर्ष पूरा हुँदा पनि अन्तर्राष्ट्रिय उडान नियमित हुन सकेको छैन। सरकार र निजी क्षेत्रको पहलमा 3 फरक अन्तर्राष्ट्रिय गन्तव्यमा पोखराबाट उडान सुरु गर्ने प्रयास भए पनि सफलता मिलेको छैन। करिब 22 अर्ब रुपैयाँ लगानीमा निर्माण भएको विमानस्थलबाट सुरुमा उत्तरी छिमेकी देश चीनको छेन्दु र लासा उडान भएको थियो। चीनको सिचुवान एयरलाइन्सले छेन्दुमा चार्टर उडान र हिमालय एयरलाइन्सले छेन्दुमा नियमित उडान गरेका थिए। त्यसले पोखराबाट अन्तर्राष्ट्रिय उडान सम्भव छ भन्ने पुष्टि त भयो, तर नियमित भने हुन सकेन। सिचुवान एयरलाइन्सले छेन्दुमा 11वटा उडान गर्यो। ती उडान चार्टर्डमा सीमित रहे। हिमालय एयरलाइन्सले भने 2025 मार्चदेखि लासा नियमित उडान थाले पनि यात्रु नभएकाले एक वर्ष नबित्दै बन्द भयो। केही समय भुटानको पारो एयरलाइन्सले पोखरा थिम्पू उडान गर्यो, तर त्यसले पनि निरन्तरता पाउन सकेन। त्यसपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भएको छैन, तर अन्तर्राष्ट्रिय उडानका लागि प्रयास भने जारी छ। यसै क्रममा फ्लाई दुबईले पोखरा दुबई उडान गर्ने तयारी थालेको छ। यो विमानस्थलले सेप्टेम्बर 23 असोज 7देखि पोखरा दुबई उडान गर्ने तालिका सार्वजनिक गरी भाडादर तोकेर टिकट बुकिङ पनि खुल्ला गरेको छ। पोखरा पर्यटकीय राजधानी प्राकृतिक सुन्दरताले भरिपूर्ण पोखरासहित आसपास क्षेत्रबाट वैदेशिक रोजगारीका लागि दुबई, कतार, साउदी अरेबिया र मलेसिया जानको संख्या धेरै भएकाले उडान सहजै चल्ने फ्लाई दुबईको विश्वास छ। 2027सम्मका लागि टिकट बुकिङ खुल्ला गरेको फ्लाई दुबईको बुकिङ भने हाललाई उत्साहजनक छैन। दुबईबाट पोखरा उडान टिकट बुकिङ राम्रै भए पनि पोखराबाट दुबई जान एकाध बाहेक अन्यले टिकट बुकिङ नगरेको एयरलाइन्स निकट स्रोतले जनाएको छ। यसबाट दबावमा परेको फ्लाई दुबईले उडान दिगो बनाउन साझा पहल कदमी लिनुपर्ने भन्दै तीन तहका सरकार र निजी क्षेत्रलाई सहकार्यका लागि आग्रह गरेको छ। संघीय सरकारसँग नियमित संवाद गरिरहेको फ्लाई दुबईका अधिकारीहरूले केही दिन अघि पोखरा पुगेर गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, उद्योग तथा पर्यटन मन्त्री यशोदा रिमाल, पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश प्रमुख मणिराज लामिछाने, कास्कीका प्रमुख जिल्ला अधिकारी कुमान सिंह गुरुङ समेतलाई भेटेर पोखरा दुबई उडान दिगो बनाउन सहजीकरण गरिदिन आग्रह गरेको छ। उनीहरूले पोखरा उद्योग वाणिज्य संघ, नाटा, हान, टान, रेवान र NYF का प्रतिनिधिसँग पनि भेटेर व्यावसायिक साझेदारीसँगै उडान प्रवर्धनमा सघाउन आग्रह गरेका छन्। यसैबीच भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल योजना अनुरूप सञ्चालनमा आएको भए अहिले अन्तर्राष्ट्रिय विमानस्थलका टर्मिनल भवनहरू भरिभराउ हुन्थे। यात्रु आवागमनले विमानस्थल मात्रै होइन, भैरहवा सहर नै गुल्जार हुन्थ्यो, तर अवस्था ठिक उल्टो छ। 2071 माघमा शिलान्यास भई 2079 जेठ 2 गते उद्घाटन गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अक्कल झुक्कलमा मात्र भइरहेका अन्तर्राष्ट्रिय उडान पनि गत चैत्रदेखि ठप्प छन्। उडान नहुँदा अन्तर्राष्ट्रिय टर्मिनल भवनका आगमन र बहिर्गमन कक्ष सुनसान छन्। 4 न्यारो बढी र 1 वाइड बढी गरी 4-5 जहाज पार्किङ गर्न मिल्ने विमानस्थल एप्रोन रित्तै छ। ट्याक्सी वे पनि खाली छ। अन्तर्राष्ट्रिय उडान नहुँदा नागरिक उड्डयन प्राधिकरण, भन्सार, अध्यागमन र सुरक्षाका कर्मचारी फुर्सदिला छन्। भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएपछि निजी क्षेत्रले पनि पर्यटन व्यवसाय फस्टाउने विश्वासमा अरबौंको लगानी गरेको थियो। उडान नहुँदा लगानी डुब्न थालेको व्यवसायीहरू बताउँछन्। उनीहरू निराश बनेका छन्। Nepal Association of Tour and Travel Agents NATA लुम्बिनीका पूर्व अध्यक्ष विष्णु शर्माले अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नआउँदा पर्यटन उद्योग विस्तारमा गरिएका अरबौंको लगानी डुब्न लागेको बताउनुभयो। 40 अर्ब रुपियाँको लगानीमा बनेको विमानस्थल पूर्ण सञ्चालनमा नआउँदा निर्माणका लागि लिएको ऋण र ब्याजको भार पनि थपिँदै गएको छ। नाफा त परको कुरा, विमानस्थल सञ्चालन खर्च धान्न पनि मुस्किल भइरहेको सरकारी अधिकारीहरूले बताएका छन्। विमानस्थलका प्रवक्ता कुमार सुजाखुले आन्तरिक उडानबाट सञ्चालन खर्च धानिएको भए पनि लगानी उठाउने दिशामा भने अगाडि बढ्न नसकेको बताउनु भएको छ। इलामको चुलाचुली गाउँपालिकाका एकजना इन्जिनियर 6 लाख घुस रकमसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा चुलाचुली गाउँपालिकामा कार्यरत इन्जिनियर दिल्लीराज खड्का रहेको अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जनाएको छ। उनलाई अख्तियारको टोलीले झापाको दमक नगरपालिका 1 स्थित एक खाजाघरबाट पक्राउ गरेको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभयो। अख्तियारका अनुसार इन्जिनियर खड्काले पुलको रिडिजाइन स्वीकृत गराइदिएको तथा ठेक्काको भुक्तानी प्रक्रियामा सहजीकरण गरिदिने भन्दै दुःख र हैरानी दिई घुस रिश्वत मागेका थिए। सेवाग्राहीबाट लिएको 6 लाख रुपियाँसहित उनी पक्राउ परेको अख्तियारले जनाएको छ।
प्रहरी महानिरीक्षक दानबहादुर कार्की अमेरिका भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। संयुक्त राष्ट्रसंघीय प्रहरी प्रमुखहरूको शिखर सम्मेलनमा सहभागी भएर उहाँ स्वदेश फर्किनु भएको हो। प्रहरी महानिरीक्षक कार्कीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्ले लगायतका वरिष्ठ प्रहरी अधिकृतहरूले स्वागत गर्नुभयो। सम्मेलनका दौरान नेपालको तर्फबाट प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले संयुक्त राष्ट्रसंघ तथा मित्र राष्ट्रहरूका विभिन्न उच्च पदस्थ अधिकारीहरूसँग दुई पक्ष भेटघाट गर्नुभएको थियो। देशभर अहिलेसम्म झण्डै 55% धान रोपाई भएको छ। कृषि विभाग बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार अहिलेसम्म देशभर 55% रोपाई भएको छ। केन्द्रका प्रमुख केशव देवकोटाका अनुसार यस वर्ष 13,70,000 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने अनुमान छ। त्यसअनुसार झण्डै 7 लाख हेक्टर क्षेत्रफलमा रोपाई सकिएको छ। गएको वर्ष यो अवधिमा 60% सम्म रोपाई भइसकेको थियो, तर यस वर्ष भने पर्याप्त पानी नपर्दा रोपाई प्रभावित भएको हो। प्रदेशगत रूपमा सबैभन्दा धेरै सुदूरपश्चिममा 87% रोपाई हुँदा मधेसमा 33% मात्रै रोपाई भएको विभागको तथ्याङ्क छ। यो हप्ता देशका धेरै ठाउँमा पानी परेकाले अब भने रोपाईले तीव्रता पाउने अपेक्षा छ। यति बेला मुख्य फाँटमा धान रोपाईको चटारो छ। विगतका वर्षमा जस्तै यसपालि पनि किसानले समयमै रासायनिक मल पाउन नसकेको गुनासो भने बढिरहेको छ। मुख्य बालीको सिजनमै मल नपाउँदा उत्पादन घट्ने किसानको चिन्ता छ, तर सरकारले मलको चर्को अभाव नरहेको दावी गरेको छ। कृषि वन तथा पर्यावरण मन्त्रालयका अनुसार 92,500 टन रासायनिक मल मौजदातमा छ। बेलैमा मलको व्यवस्थापन नभए उत्पादन घट्ने र किसान समस्यामा पर्ने भन्दै सांसदहरूले पनि सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। अब विदेशको खबर। भारतको दिल्ली उच्च अदालतले शिक्षाविद तथा पर्यावरण अभियन्ता सोनम वाङचुकको अनसनका सम्बन्धमा केन्द्र सरकारसँग जवाफ माग गरेको छ। वाङचुकले दायर गर्नुभएको PIL अर्थात् सार्वजनिक हक वा सरोकार मुद्दाको सम्बन्धमा अदालतले केन्द्र र दिल्ली सरकारबाट जवाफ मागेको हो। PIL मा वाङचुकले जीवन बचाउन तत्काल सरकारी हस्तक्षेपको माग गर्नुभएको बीबीसीले जनाएको छ। कानूनी समाचार र विश्लेषण समेट्ने वेबसाइट बार एन्ड बेन्चका अनुसार सामाजिक अभियन्ता तथा अधिवक्ता राकेश कुमार सैनीले PIL दायर गर्नुभएको हो। विषयको गम्भीरता र तत्काल सुनवाईको आवश्यकतालाई मध्यनजर गर्दै अदालतले आज यो निवेदनमाथि सुनवाई गर्ने जनाइएको छ। विभिन्न परीक्षामा भएको अनियमितता प्रकरणमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानलाई राजीनामा दिन दबाव दिँदै सोनम वाङचुक 18 दिनदेखि अनसनमा हुनुहुन्छ। उहाँको स्वास्थ्यमा समस्या आउँदै गएको छ र अनसन सुरु भएपछि तौल 8.4 किलोग्राम भन्दा पनि धेरै घटिसकेको छ। त्यस्तै उहाँको रक्तचाप पनि घट्दै गएको छ। अमेरिकाले इरानमाथि नाकाबन्दी गर्न मध्यपूर्वमा ठूलो शक्ति सहितको सैन्य परिचालन गरेको छ। वासिङटनको समयअनुसार आइतबार अपराह्न 4 बजेदेखि अमेरिकाले इरानको बन्दरगाहमा नाकाबन्दीको घोषणा गरेको थियो। नाकाबन्दीपछि इरानमा तेल लिन जाने र तेल लिएर आउने पानी जहाजहरू हर्मुज जलमार्ग हुँदै आवत जावत गर्न रोक लगाइएको छ। नाकाबन्दी कार्यान्वयनका लागि मध्यपूर्वमा 20 भन्दा बढी अमेरिकी युद्धपोत र सयौं लडाकु विमान परिचालन गरिएको अमेरिकी सेनाले जनाएको छ। सेनाको केन्द्रीय कमान्ड सेन्टकमले वासिङटनको समयअनुसार मंगलबार साँझ 4 बजेदेखि इरानका बन्दरगाहमा आउने जाने सबै पनि जहाजलाई लक्षित गर्दै नाकाबन्दी सुरु भएको जनाएको छ। हाल मध्यपूर्वभर 20 भन्दा बढी अमेरिकी सैनिक, युद्धपोत र सयौं सैन्य विमानहरू परिचालनमा छन्। अमेरिकी सेना पूर्ण सतर्क, घातक र आवश्यक परे तत्काल कारवाही गर्न तयार छ, सेन्टकमले विज्ञप्तिमा भनेको छ। र अब खेल समाचार। नेपालले एसीसी महिला अन्डर-19 प्रिमियर कपको क्वार्टर फाइनलमा जापानलाई 9 विकेटले पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएको छ। यस जितसँगै नेपाल आगामी अन्डर-19 महिला एसिया कपका लागि छनौट भएको छ। जितका लागि 87 रनको लक्ष्य पछ्याएको नेपालले 11.2 ओभरमै एक विकेट गुमाएर लक्ष्य पूरा गर्यो। ओपनर सावित्री धामीले अभिजित 41 रनको उत्कृष्ट इनिङ्स खेलिन् भने कप्तान सोनी पाखरिनले अभिजित 18 रन जोड्दै टोलीलाई सहज जित दिलाएकी हुन्। अर्की ओपनर साना प्रवीणले 18 रनको योगदान गरिन्। यसअघि टस जितेर ब्याटिङ रोजेको जापान नेपाली बलरहरू सामु टिक्न सकेनन्। निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 86 रनमा सीमित भयो। जापानका लागि कप्तान बियांका सिनोले अभिजित 38 रन बनाइन् भने अन्य ब्याटरले उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। नेपालका लागि क्रिस्मा गुरुङ र रिया शर्माले समान 2-2 विकेट लिएर जापानी ब्याटिङलाई दबावमा राखे। किफायती बलिङ र उत्कृष्ट फिल्डिङका कारण नेपालले जापानलाई सानो योगफलमा रोक्न सफल भएको थियो। समूह चरणका तीनै खेल जित्दै समूह विजेता बनेको नेपालले क्वार्टर फाइनलमा पनि प्रभावशाली प्रदर्शन दोहोर्यायो। अब नेपालले सेमी फाइनलमा युएईसँग प्रतिस्पर्धा गर्नेछ। अर्को सेमी फाइनलमा इन्डोनेसिया र थाइल्याण्ड आम्ने सामने हुनेछन्। सेमी फाइनलमा स्थान बनाएका नेपाल, युएई, इन्डोनेसिया र थाइल्याण्डले आगामी अन्डर 19 महिला एसिया कपमा आफ्नो स्थान सुरक्षित गरेका छन्। हवस् त दर्शकवृन्द, यी हुन् आज असार 32 गते बिहिबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो, आफ्नो गाउँठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। साथै हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिचिदिनुहोला। हवस् त दर्शकवृन्द, भरे पुनः हामी बेलुकी खबरका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।